दर्शकवृन्द, देशका विभिन्न स्थानमा हावाहुरी असिना सहितको पानी परेको छ। एकाएक शुक्रबार दिउँसो असिनासँगै पानी परेपछि काठमाडौँलाई अँध्यारोले छोपेको छ। शुक्रबार दिउँसो 2:45 बजेदेखि पानी पर्न थालेको हो। काठमाडौँ लगायत देशका विभिन्न भागमा पानी परिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कतिपय ठाउँमा मेघगर्जनसहित असिना परेको छ। तराई क्षेत्रमा भने हुरी बतास पनि चलेको छ। काठमाडौँमा मेघगर्जनसहित असिना पानी पर्दा दिउँसै अँध्यारोले छाएको छ। कतिपय ठाउँमा बत्ती बाल्नु परेको छ। सडकका भित्री गल्लीमा भने सडक बत्ती बाल्नु परेको हो। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न स्थानमा पानी परिरहेको जनाएको छ। विशेष गरी बागमती पश्चिमका क्षेत्रमा पानी परिरहेको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले गर्दा उपत्यकाको आकाशमा बाक्लो कालो बादल मडारिएको छ। दिउँसै अँध्यारो भएपछि सडकमा गुड्ने सवारी साधनहरूले हेडलाइट बालेर यात्रा गर्नु परेको थियो। कोटेश्वर, बानेश्वर, रत्नपार्क र चक्रपथ क्षेत्रमा गुड्ने सवारी साधनहरू दिउँसै बत्ती बालेर मन्द गतिमा गुडिरहेका छन्। मौसम पूर्वानुमान महाशाखाले यसअघि नै पानी पर्ने प्रक्षेपण गरे अनुसार काठमाडौँ सहित देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। उपत्यकामा तीव्र गतिको हावाहुरी चलेका कारण कतिपय स्थानमा पैदल यात्री र मोटरसाइकल चालकहरू सडकमै रोकिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले देशभर पश्चिमी वायुको सक्रियता बढेको छ। यो प्री मनसुनको समय भएकाले अचानक बादल लाग्ने र छोटो समयमा भारी वर्षा हुनु स्वाभाविक हो। यस्तै मौसम विज्ञान विभागले पूर्वानुमान गरे अनुसार नै लुम्बिनी प्रदेशमा दाङमा हावाहुरी चलेको छ। बाँके, दाङ, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लामा हावाहुरी चलेको छ। केही बेर हावाहुरी चलेपछि अहिले पानी पनि परिरहेको छ। बादल र हावाहुरीका कारण दिउँसै अँध्यारो भएको थियो। बजार क्षेत्रमा गाडीहरू दिउँसै बत्ती बालेर गुडिरहेको देखिन्थ्यो। दाङको तुलसीपुर, घोराई र लमही बजार क्षेत्रमा करिब 15 मिनटसम्म हुरी चलेको थियो। जिल्ला प्रहरी कार्यालय दाङले केही बेर हुरी चले पनि त्यसले क्षति पुर्याए नपुर्याएको विवरण आउन बाँकी रहेको जनाएको छ। घोराही बजार क्षेत्रमा हुरीसँगै पानी परिरहेको छ। यसै गरी रूपन्देहीको बुटवल, भैरहवा लगायतका क्षेत्रमा पनि दिउँसै अँध्यारो भएको छ। त्यहाँ पनि हावाहुरी चलेको छ। हावाहुरीका कारण उत्पन्न विद्युत सर्ट भएपछि दाङको लमही स्थित नेपाल विद्युत प्राधिकरणको सबस्टेसनमा आगलागी भएको छ। प्रहरीले दिएको जानकारी अनुसार 132 केवी क्षमताको उक्त सबस्टेसनमा दिउँसो करिब 1:30 बजेतिर आगो लागेको हो। आगलागी सबस्टेसनको कन्ट्रोल हाउस क्षेत्रमा सीमित भए पनि ठूलो क्षति हुनबाट जोगिएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। घटनास्थलमा समयमै दमकल पुगेपछि आगो चाँडै नियन्त्रणमा लिएको र क्षति न्यून रहेको प्रहरीको भनाइ छ। काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा हावाहुरी चलिरहेको छ। हावाहुरी झन तीव्र हुन सक्ने सम्भावना देखिएको छ। हावाहुरीका कारण सडक किनाराका रुख ढल्ने, बिजुली तथा टेलिफोनका पोल ढल्ने, बिजुलीका तार चुडिने, जस्ता पाताले बनाइएका छाना उडाउने लगायतका जोखिम रहन्छ। त्यसैले जोखिमयुक्त यात्रा नगरौं, हावाहुरी नरोकिउन्जेल सुरक्षित स्थानमा बसौं। विद्यालयका बसहरू छुट्टै समय भएकोले विशेष ख्याल गर्नु भन्दै विपद व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमतीका केही जिल्लामा पानी परिरहेको छ। यो प्रणाली उत्तर पूर्वतिर सर्दै गइरहेको छ। आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। पछिल्लो 3 घण्टामा लुम्बिनी र गण्डकी प्रदेशको केही जिल्लाहरूमा मध्यम पानी परेको छ। सबैभन्दा बढी पानी दाङको अम्बापुरमा 41.8 मिलिमिटर पानी परेको छ। शुक्रबार चैत 6 गते बिहान सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न स्थानमा वर्षा भएको छ। लुम्बिनी प्रदेशका एक दुई स्थानमा पनि मेघगर्जन, चट्याङसहित हल्का पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस दिन देशभर नै वर्षाको पूर्वानुमान छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको विभागले जनाएको छ। कोशी, मधेश, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरीसहित मध्यम वर्षा, हिमपातको सम्भावना छ। बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा पनि मेघगर्जन, चट्याङ, असिना, हावाहुरीसहित मध्यम वर्षा, हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। कोशी र मधेश प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि पूर्वानुमान छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली एक दुई स्थानमा समेत भारी वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। प्री मनसुनको यो समयमा अपराह्नपछि हावाहुरीको पनि सम्भावना छ। शुक्रबार राति करिब 11 देखि शनिबार बिहान 6 बजेसम्म कर्णालीको तल्लो र लुम्बिनी प्रदेशको माथिल्लो भूभागमा 4-5 घण्टासम्म वर्षाको सम्भावना छ। यसै समयमा कपिलवस्तु र रूपन्देही आसपास क्षेत्रमा पनि 2-4 घण्टा भारी वर्षा हुन सक्ने अनुमान छ।
शुक्रबार साँझदेखि शनिबार चैत 7 गते अपराह्नसम्म पश्चिमबाट पूर्वतर्फ सर्ने पानी पार्ने यो प्रणालीले देशभर वर्षा गराउने पूर्वानुमान गरिएको छ।